म माग राख्न चाहन्छु। अब मैले मागेको माग सबै अब हाम्रो बालेनजीले पुरा गरिदिनुपर्छ भन्ने त छैन होला, तर उहाँले पनि हप्तामा एकचोटि अथवा तपाईँको महिनामा एकचोटि, ल धेरै भन्दा महिनामा एकचोटि चाहिँ बोल्नुपर्छ प्रेसमा। के हुँदैछ के हुँदैछ थाहै छैन। हामीलाई प्रश्न पनि तपाईँहरूले नगर्नुहोस्, रिस उठ्दो खालको प्रश्न आउँदा उत्तर पनि रिस उठ्दै आउँछ क्या। धरना कहिले बस्ने भन्नुहुन्छ, के को लागि भन्दा मेरो फेसबुक तपाईँको बन्द भएको लागि भन्ने, त्यस्तो प्रश्न होइन त्यो, है। किन बस्छु म धरना, होइन बस्दिनँ नि म त धरना त। टमाटर फलाउन सके विद्यार्थीलाई 10 अङ्क दिने, फुल फुलाउन सके अर्को 10 अङ्क दिने, एवं रीतले धान मकै कोदो गहुँ जस्ता अन्न फलाउन सके, सब्जी उमार्न सके 10-10 अङ्क दिने खाले शिक्षा लागू गर्नुपर्छ। अब तर उहाँहरू फेरि हामीभन्दा धेरै जान्ने हुनुहुन्छ, सल्लाह लिनु हुँदैन, होइन, सल्लाह लिनु भने सानो भइहालिन्छ। र एउटा कुरा मलाई आरोप के लागेको छ भने हर्क साम्पाङले सल्लाह लिँदैन, सल्लाह लिँदैन। हुने सल्लाह त लिइहाल्छु नि, डाक्टर साहबहरूले भने सल्लाह लिँदिनँ र लिइहाल्छु नि, नहुने नहुने सल्लाह दियो कसले लिन्छ, होइन? कतिले मलाई आ ढुङ्गा बोकेर खालि देश बन्छ भन्छ, के भनेर ढुङ्गा बोकेर देश बन्छ त? विदेशी ऋण बोकेर, ए ढुङ्गा बोकेर, ढुङ्गा बोकेर भन्छ। ए ढुङ्गा बोकेर, त्यसो भने तिमीले आइफोन 20 बनाएर देखाउनु त, पहिलो ग्राहक मै हुन्छु म किन्ने भनेर भन्छ। उसले फेरि बनाउनु सक्ने त होइन, होइन? अनि विदेशी तपाईँको चाहिँ नि आयातित टेक्नोलोजीको फुटानी दिने, उसले सोच्यो त त्यो विषयमा सोच्यो, आविष्कारको क्षेत्रमा सोच्यो, सोचेन नि। त्यसले गर्दाखेरि आविष्कारको क्षेत्रमा, प्रविधिको क्षेत्रमा पनि हामीले सोच्नुपर्छ। अब जस्तै कुनै ड्रेन बनाउनु छ, बाटो बनाउनु छ भने सरकारले माल मिटर किनिदियोस्, हामी काम गर्न जान्छौँ। हामी विभिन्न लेभलका मान्छे छौँ। श्रमदान भन्ने बित्तिकै खालि ढुङ्गा बोक्नेलाई मात्रै बुझिँदैन। हाम्रो श्रमदाताको टिममा इन्जिनियर्सहरू हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ। बाटो बनाउने मन्त्रालयले बाटो बनाउन खोज्छ, वन मन्त्रालयले आएर रोक्छ। पानी खुवाउने मन्त्रालयले ट्याङ्की बनाउन खोज्छ, वनले आएर रोकिदिइहाल्छ। अब म नगर प्रमुख हुँदाखेरि अब सर्दु खोला, सेउती खोला, अँधेरी खोला भन्ने थुप्रै खोलाहरू छन्। त्यसकै छेउमा बाटो चाहिँ कच्ची बाटोमा यत्रो ठुलो भौडी भइराखेको हुने, अनि त्यही खोलाको तपाईँको मिस्किटी लिएर दुई चार ट्र्याक्टर लगाउँदाखेरि वनको प्रहरी आएर हाम्रो प्रहरीलाई पक्रेर लाने। को ठुलो त, होइन? को चाहिँ ठुलो यहाँ? बालवाला मन्त्रीले त भन्दैन अहिले त, तर ऊ रिटायर भइसकेपछि उसले भन्ने नै त्यही हो, तपाईँले किन काम गर्नु भन्दा कर्मचारीले असर गर्यो, है। सुशीला कार्कीज्यूले त्यही भनिराख्नु भएको छ। भोलि हर्क साम्पाङ आज सांसद छ, भोलि मन्त्री पनि हुनसक्छ, एक दिन प्रधानमन्त्री पनि हुनसक्छ, तर जति नै जाने म भए पनि म तपाईँहरूलाई माया गर्छु।